सरोकार विशेषमा यहाँलाई स्वागत छ। सरकारले विदेशमा अलपत्र परेका नेपालीलाई उद्धार गर्न सुरु गरेको छ। अलपत्र परेका नेपालीलाई उद्धार गर्न सुरु गरे सँगसँगै विदेशमा गएर ज्यान गुमाएका नेपालीको शव पनि ल्याउन सुरु गरेको छ। सरकारले शुक्रबार मात्र एउटै जहाजमा 20 जनाको शव ल्याएको छ। यही विषयमा आज हामी तपाईँलाई निकै दर्दनाक दृश्य सरोकार विशेषमा देखाउनेछौँ।
मेरो नाम पदमाया हो, घर सङ्खुवासभा आखिभुइँ, धर्मदेवी के अरे नगरपालिका वार्ड नम्बर 6। अनि माइती पनि उयो हो, घर पनि उयो हो। अनि बसाइ चाहिँ काठमाडौँमा बसाइ गर्छु। अनि अहिले चाहिँ यही भाइको त्यो बडी लिन गर्न लागि मात्रै आएको हो।
तपाईँको यहाँ अहिले आउँदै गर्नुभएको डेड बडी चाहिँ तपाईँको भाइको हो?
हजुर, माइती गाउँको भाइको।
माइती गाउँको भाइको।
हजुर।
तपाईँ उहाँको दिदी?
हजुर।
उहाँ चाहिँ कहिले जानुभएको थियो विदेशमा, कति वर्ष भयो, कुन देश जानुभएको?
ऊ गएको कुवेतमा हो, भर्खर 19 महिना हुँदै थियो, अहिले उहीँ डेट भएछ। त्यही भएर अनि अब आउने बेला हुँदै थियो, त्यस्तो भयो, के गर्नु।
भाइको नाम चाहिँ के हो, कति वर्ष हुनुभयो?
भाइको नाम मानबहादुर आले मगर, 34 वर्ष भने क्या।
34 वर्ष हुनुभयो।
हजुर हजुर।
अनि खास उहाँको डेथ चाहिँ के कारणले भएको विदेशमा थाहा छ?
विदेशमा ऊ राम्रै मान्छे अरे, अब खानपान अब ड्युटीबाट आएर खानपान गरेर सुतेपछि सुते सुतै भयो अरे, त्यसरी भन्छ। अनि अब काम चाहिँ बेकारीमा काम गर्थ्यो अरे, बेकारी कम्पनी थियो बेकारी थियो अरे। अनि अब त्यस्तो भयो। घरमा नि अब दुःख छ, अब छोराछोरी दुईवटा छोरा छ, एउटा भर्खर 4 वर्षको छोरा छ काको, एउटा चाहिँ खै 8-9 वर्षको होला। अनि दाइको छोराछोरी सबै उसैले हेर्नुपर्ने, आमा पनि उसैले हेर्नुपर्ने। अहिले आएर यस्तो भयो, अब के गर्नु, दुःख छ, धेरै दुःख छ। अब कसरी पुर्याउने, के गर्ने, कसो गर्ने, अब मेन कमाउन जाने मान्छे त्यस्तो भयो, दुःख त धेरै दुःख छ नि, अब के गर्नु।
यो भनाई रोजगारीको सिलसिलामा कुवेतमा गई मृत्यु भएका सङ्खुवासभाका मानबहादुर आलेको आफन्तको हो। हजारौं सपना बुनेर विदेशी भूमिमा श्रम गर्न गएका सयौं नेपालीहरूले मातृभूमिमा फर्कन नपाउँदै विदेशी भूमिमा मृत्युवरण गरेका छन्। तिनै विदेशी भूमिमा मृत्युवरण गरेका सयौं नेपालीहरूमध्ये सरकारले शुक्रबार कतार, दुबई र कुवेतमा मृत्यु भएका करिब 2 दर्जन नेपालीको शव ल्याएको छ। त्रिभुवन विमानस्थलमा ल्याइएका ती शवहरूलाई आफन्तको जिम्मा लगाइएको छ। शुक्रबार ल्याइएका शवमध्ये नुवाकोटकी सोनी तामाङको पनि हो। आफ्ना छोरा र छोरीको उज्जवल भविष्य निर्माणका लागि भन्दै नुवाकोटकी सोनी तामाङ 4 महिना अघि कुवेत गइन्। तर उनी त्यहाँ पुगेको 1 महिनापछि अर्थात् चैत 7 गते उनको मृत्यु भयो। उनको मृत्युको कारण देखाइयो ब्लड क्यान्सर। छोरा र छोरीको उज्जवल भविष्य बनाउन भन्दै गएकी सोनी तामाङको सपना पुरा हुन सकेन। विडम्बना, आमाले धेरै पैसा कमाएर ल्याउलान् भनेर आशमा बसेका छोराछोरीको त्यो आशा पुरा हुन सकेन। बरु उनको शव लिन उनकी 15 वर्षीय छोरी र नेपाली सेनामा भर्खरै जागिरे जीवनमा प्रवेश गरेका उनका लगभग 19 वर्षीय छोरा शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाकसमा प्याक भएर आएकी उनको शव बुझ्न आएका थिए।
मृतक सोनी तामाङकी छोरी नुवाकोटबाट हजुरआमा, मामा लगायतको साथमा आइन्।
मेरो नाम मिनबहादुर तामाङ हो। अनि घर मेरो नुवाकोट जिल्ला किमदाङ गाविस वार्ड नम्बर 4, अहिले गाउँपालिका मेगाङ भएको छ, मेगाङ 4।
घर चाहिँ मेघाङ गाउँपालिका।
हजुर।
हजुर। अनि हजुरको अहिले यो डेड बडी लिन आउँदै हुनुहुन्छ नि, उहाँ चाहिँ को हो?
मेरो दिदी हो सोनी तामाङ।
के भन्नुभयो?
सोनी तामाङ।
सोनी तामाङ हजुरको दिदी।
हजुर हजुर।
उहाँ चाहिँ कति वर्ष अगाडि विदेश जानुभएको थियो, कुन देश जानुभएको थियो?
भर्खर 4 महिना भएको थियो उहाँ जानुभएको।
हजुर।
उहाँ बितेको 3 महिना भइसक्यो, गएर 1 महिनामा उहाँ बित्नु भयो। क्लिनिङ कम्पनीमा जानुभएको रहेछ कुवेतमा।
खास उहाँको मृत्यु चाहिँ के कारणले भएको?
अहिलेको रिपोर्टमा चाहिँ हामीलाई चाहिँ ब्लड क्यान्सर भनेर हाल्नु भएको छ अरे रिपोर्टमा चाहिँ।
हजुर।
अनि चाहिँ अब रिपोर्ट हेरेर थाहा हुन्छ होला। त्यही।
जस्तो उहाँलाई ब्लड क्यान्सर भयो, यहाँबाट जाँदा गएको एक महिनामा उहाँको डेथ भएको छ होइन?
हजुर।
यहाँबाट जाँदा चाहिँ त्यस्तो मेडिकल रिपोर्टहरू गर्नुपर्छ नि?
मेडिकल रिपोर्टमा सबै ठिकै थियो त, सबै ठिक थियो। अचानक उता गएर चाहिँ त्यो ब्लड क्यान्सर भयो भनेर कुरा भएको थियो त्यो। अनि अब त्यो
उहाँको कति गते कुन महिनामा डेथ भएको के थाहा छ?
उहाँको डेट चाहिँ लगभग कति चैतको 7 गते होला सर।
चैत 7 गते भनेको लकडाउन अगाडि नै उहाँको मृत्यु भएको रहेछ, लकडाउनको कारणले गर्दा है
हजुर, चैत पर्सि लकडाउनभन्दा, हजुर लकडाउन हुनुभन्दा, लकडाउन भोलि पर्सि 12 गते लकडाउन भन्ने बेलामै उहाँको 7 गते मृत्यु भएको छ।
7 गते मृत्यु भएको।
हजुर।
अनि उहाँ चाहिँ कति वर्षको हुनुहुन्छ?
मेरो दिदी लगभग अहिले 36-37 वर्ष पुग्यो।
37 वर्षको भयो। उहाँको बालबच्चा पनि छ?
उहाँको छोरा पनि हुनुहुन्छ, छोरी भान्जी पनि छ, छोराछोरी छ दुइटा।
छोरा चाहिँ कति कति वर्ष?
छोरा अहिले नेपाल आर्मीमा जारी खाँदैछ, लगभग 16 वर्ष 17 वर्ष पुग्यो।
हजुर। नेपाल आर्मी भनेपछि 17-18 वर्ष भयो।
हजुर हजुर।
छोरी चाहिँ?
छोरी यहीँ हुनुहुन्छ।
छोरी कति वर्षको?
छोरी 15 वर्ष होला, 12-13 वर्ष पुग्यो।
15। कैयौँ सपना देखाएर विदेशीकी आफ्नी आमाको मृत शरीर मृत्यु भएको 3 महिनापछि यसरी काठको बाकसमा प्याक भएर आउँदा उनलाई कति पीडा भयो होला, यो कुरा ती बालिकालाई मात्रै थाहा छ। त्यस्तै भोजपुरका धर्मकुमार थापा पनि करिब 14 वर्ष कतारको भूमिमा श्रम गरे। उनका 4 जना छोराछोरी रहेका छन्। तिनै छोराछोरीको लालन पालनका लागि उनी लामो समय विदेशमा बसे। विदेशमा श्रम गरेर आफ्नो जीवनको उर्वर समय बिताएका धर्मकुमार थापाको छिट्टै नेपाल फर्कने सोच थियो, तर करिब 4 महिना अघि उनी बिरामी परेर उपचारका लागि अस्पताल गए। उपचारपछि निको भएर घर फर्कने क्रममा बाटोमा नै सवारी दुर्घटना भएर उनको मृत्यु भयो।
मेरो चाहिँ खगेन्द्र घिमिरे, मेरो घर चाहिँ शङ्करसभा हो। र अहिले म लिन आएको चाहिँ मेरो मामा चाहिँ धर्मकुमार थापा। उहाँ चाहिँ कतारमा विगत 14 वर्षदेखि काम गर्दै हुनुहुन्थ्यो र यो लकडाउनभन्दा अगाडि अथवा 3-4 महिना अगाडि चाहिँ उहाँ हस्पिटलबाट बिरामी हुनुहुन्थ्यो। बिरामीबाट हस्पिटलबाट घर फर्किने क्रममा चाहिँ गाडीले रोड एक्सिडेन्ट भयो, रोड एक्सिडेन्टमा बित्नुभयो। त्यो भएर अब अहिले चाहिँ उसको छोराछोरी सानै छन्, छोराछोरी सानै भएको हुनाले छोरो पनि मैसँग छ र छोरी मात्रै नसक्ने भएर म लिन आएको। र उहाँलाई चाहिँ पशुपति सदगत गरेर अब आजै चाहिँ छोरालाई भोजपुर पठाउने अथवा उसको जिल्ला गृह जिल्ला पठाउने कार्यक्रम छ।
तपाईँहरू उहाँको अन्त्येष्टि चाहिँ यहीँ पशुपतिनाथमै गर्नुहुन्छ?
अब कि उहाँ गाउँको अहिले यस्तै छ, यो समस्याले, भाइरस समस्याले गर्दा जान पाइएन, उहाँ लान पाइएन, त्यो भएर यहीँ सदगत गरेर अनि उहाँ जाने भन्ने कुरो छ।
उहाँको बच्चाहरू चाहिँ कतिजना छ, के छ?
चारजना बच्चाहरू अब सानो सानै छन् चारजना, एकजना छोरी चाहिँ बिहा गरिसकेको, तिनजना सानो सानै बच्चाहरूलाई छोडेर चारजना बच्चाहरू।
उहाँको मृत्यु भएको चाहिँ ठ्याक्कै कति महिना भयो?
उहाँको मृत्यु भएको चाहिँ आज 4 महिना हुन लाग्यो होला।
लकडाउनभन्दा अगाडि नै हो।
जस्तो लामो समय भइसकेको छ लकडाउनभन्दा उहाँ अगाडि नै उहाँको मृत्यु भएको रहेछ। खास उहाँको शव नेपाल ल्याउन चाहिँ किन ढिला भएको, के भयो?
हजुर, उहाँको चाहिँ अब यो पहिले लकडाउनभन्दा अगाडि आउने कुरो भइसकेको थियो हाम्रो, तर लकडाउनभन्दा अगाडि आउने कुरो हुँदा हुँदै चाहिँ लकडाउन भयो। लकडाउन भएकै कारणले गर्दाखेरि चाहिँ ढिलो भएको भन्ने लागिरहेछ हामीलाई।
अनि उहाँको परिवार चाहिँ अहिले घरमै हुनुहुन्छ कि यतै?
परिवार एउटा छोरो मसँग छ यहाँ, अरू सबै परिवार घरमै हुनुहुन्छ। अब घर लान सम्भव भएन अहिले, घर लान भनेको अब उहाँ वडाले पनि दिएन। अब यहाँ उहाँ गएपछि असार साउनको दिन 14 दिन क्वारेन्टाइनमा राख्नुपर्छ भनेर भनेको हुनाले अब बरु यहीँ सगत गरेर छोरालाई मात्रै पठाउँ भनेर चाहिँ अनि हामीले पठाउनु लागेको।
14 वर्ष भइसक्यो उहाँ विदेश बस्नुभएको।
हजुर, 14-15 वर्षै भइसक्यो उहाँको जानुभएको। उहाँ जाँदै आउँदै गर्नुहुन्थ्यो, तर पछिल्लो घटनाक्रममा 3 महिना अगाडि मात्रै म 6 महिना मात्रै काम गरेर म फर्किन्छु, अब म 49 वर्ष भइसक्नु भयो, बुढो भइसकेँ, म फर्किन्छु, अब सक्दिनँ, म एकदम बिरामीले पनि चेपो भन्दै हुन्थ्यो।
कुन? हजुर,
अब रोड एक्सिडेन्ट भएर
उहाँमा रोग चाहिँ केही थियो कि थिएन?
उहाँमा अहिले पछिल्लो घटना चाहिँ सुगर अलिकति देखिएको थियो अरे, सुगर बढेको छ भान्जा, म फर्किन्छु, अब म सक्दिनँ भन्नुहुन्थ्यो।
तपाईँ एक्सिडेन्ट भएर एक्कासी?
एक्सिडेन्ट भएर उहाँ चाहिँ बिरामी नै भएर चाहिँ हस्पिटल गयो, हस्पिटलबाट फर्किने क्रममा चाहिँ रोड एक्सिडेन्ट भएछ। त्यसपछि।
यसरी मृत्यु भएका धर्मकुमार थापाको मृत शरीर शुक्रबार नेपाल आइपुग्यो। कोरोनाका कारण सरकारले गरेको व्यवस्था अनुसार लामो तथा छोटो दूरीका सार्वजनिक सवारी सञ्चालन नभएका कारण धर्मकुमार थापाका पत्नी तथा सबै छोराछोरी भने विमानस्थलमा आउन सकेनन्। उनको त्यो काठको बाकसमा प्याक भएर आएको मृत शरीर लिन उनका एक छोरा आफ्ना मामा लगायत आफन्तका साथमा त्रिभुवन विमानस्थलमा आएका थिए। विमानस्थलमा आफ्ना आमा बुवालाई नेपालमा स्वागत गर्न निकै हाँसी खुसीका साथ पुग्ने गर्दछन्। तर मृतक सोनी गुरुङ र धर्मकुमार थापाका परिवार तथा छोराछोरीको हकमा पनि त्यस्तो हुन सकेन। शुक्रबार ल्याइएका शवमध्ये सिन्धुपाल्चोक निवासी नोर्बु शेर्पाको पनि थियो। बुवा दावा रेप्पा शेर्पा र आमा दावा डोल्मा शेर्पाका एक्ला छोरा 29 वर्षीय नोर्बु शेर्पा रोजगारीको सिलसिलामा युएई गएका थिए। करिब 2 वर्ष युएईमा श्रम गरेका उनलाई ब्रेन ट्युमर भयो र उनको त्यही कर्मभूमिमा चैत 28 गते मृत्यु भयो।
अहिले मेरो भान्जा हो, अब रोजगारीको लागि गएको। ऊ बिचरा दिदी भेनाको एक्लै छोरा थियो। अब रोजगारीको लागि गएको, अब पहिले नै अलिअलि बिरामी भएर फर्केको थियो, फेरि 8-10 महिना भयो ऊ फर्केको, फेरि काममा गएको। अनि ठिकै हुन्छ होला भनेको।
उहाँ चाहिँ के बिरामी हुनुहुन्थ्यो?
हजुर, अलिअलि बिरामी थियो, ब्रेन ट्युमर भएको रहेछ। यहाँ चाहिँ पत्ता लगाउनु सकेन, उता ब्रेन ट्युमर पो रहेछ चेक गर्दाखेरि।
उहाँको कहिले मृत्यु भएको?
हजुर,
उहाँको मृत्यु चाहिँ कहिले भएको?
मृत्यु सायद 28मै हो।
चैत 28 गते भएको।
हजुर
लकडाउनको कारण आज बल्ल आउँदो हुनुहुन्छ।
हजुर, सब आज आउँदैछ। सायद 28मा बितेको, लकडाउनको कारण त्यही त हो नि, प्रब्लम भयो। यता लकडाउन मान्छे बाहिर निक्लिनु त मिल्दैन, फ्लाइट हुन त कुरै भएन, त्यसले गर्दा सब ल्याउनु नसकेको। आज आएकोले हामी यता लिन आएको पनि।
उहाँ चाहिँ आज दुबईबाट दुबई जानुभएको छ त?
हजुर, दुबईबाट
कति वर्ष भयो उहाँ जानुभएको चाहिँ?
गएको 2 वर्ष।
हजुर, 2 वर्ष भयो। योभन्दा अगाडि पनि जानुभएको थियो कि टोटल 2 वर्ष?
पहिले गएर 10 महिना अगाडि आएको थियो, फेरि फर्केको थिएँ।
फर्केर गएपछि 2 वर्ष भयो।
हजुर, फर्केर गएर त 10 महिना भयो।
ए, टोटल चाहिँ 2 वर्ष उहाँ बस्नुभयो।
हजुर,
हस्।
अनि उहाँ एक्लै छोरा भएकोले दिदी भेना चाहिँ एकदमै होसमै नभएको अवस्थामा बसिरहन्छ। अब हामीले हेरिदिनु पर्ने त्यही हो।
कोरोना भाइरसका कारण सरकारले गरेको व्यवस्था अनुसार लामो दूरीका सार्वजनिक सवारी साधनहरू चल्न नसक्दा कतिपय मृतकका आफन्तहरू विभिन्न जिल्लाबाट शव बुझ्न काठमाडौँसम्म आउन सकेका छैनन्।
2 वर्ष अगाडि विदेश जानुभएको थियो। अनि यस्तै कुनै कामै गर्दा गर्दै घटना भयो। 3 महिना मोटामोटी 3 महिना भइसकेछ मृत्यु भएको, तर आज आउँदैछ डेड बडी। त्यही रिसिभ गर्न आएको। कोरोनाले चाहिँ छैन गरेको, बितेको, त्यही रिसिभ गर्न आएको छु। अनि खुसी लाग्छ, हाम्रो सरकारले यस्तो अवस्थामा पनि अब यस्तो मगाइदिन्छ भने होइन, साह्रै खुसी लाग्छ।
होइन, जस्तो तपाईँ चाहिँ कुन जिल्ला हो?
हाम्रो कपिलवस्तु जिल्ला।
कपिलवस्तुबाट।
हजुर।
अनि तपाईँ चाहिँ उहाँको चाहिँ को हुनुहुन्छ?
म साथी परेँ। अब उहाँ घरको कोही आउन सकेनन् र साथीको नाताले अब यहाँ रिसिभ गरेर हामी पठाइदेऊ भनेर एउटा राम्रो एउटा सोच राखेर त्यस्तो हामी अगाडि बढेछौँ।
साथी पर्नु। हजुर। हजुर।
कतार जानुभएको थियो।
कतार जानुभएको थियो, डेथ भएको चाहिँ 3 महिना हुन लागिसक्यो।
हजुर हजुर हजुर।
उहाँको चाहिँ खास के कारणले मृत्यु भएको केही खबर आएको थियो?
अब यस्तै हुँदै थियो, काम गर्दा गर्दै अवस्थामा केही एक्सिडेन्ट भएको थियो, त्यसकै कारण मृत्यु भयो।
हजुर।
3 महिना भइसक्यो।
उहाँको फ्यामिली चाहिँ कोही हुनुहुन्न?
हुन्न, आउनु भएको छैन।
ए, अनि यसपछि चाहिँ अब उहाँलाई यो उहाँको जुन शव देखिसकेपछि चाहिँ उहाँको नाम चाहिँ के हो भन्न मिल्छ?
उहाँको नाम मोहम्मद अब्दुल्ला मिया हुनुहुन्छ।
हजुर। मोहम्मद अब्दुल्ला मिया।
हजुर, मिया, 33 वर्ष हुनुहुन्छ।
ए, कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ? 33 वर्षको हुनुहुन्छ। 2 वर्ष अगाडि विदेश जानुभएको।
हजुर।
नेपाल ल्याइएका ती शवहरू करिब 6 महिनादेखि विभिन्न कारणले विदेशमा रोकिएका थिए। कोरोनाका कारण मुलुकमा लकडाउन सुरु भएपछि चैत पहिलो सातापछि अन्तर्राष्ट्रिय उडान रोकिँदा पनि धेरै शव नेपाल ल्याउन सकिएको थिएन। कोरोना संक्रमणको कारण अन्तर्राष्ट्रिय उडान बन्द हुँदा रोकिएका शव वैदेशिक रोजगार बोर्ड र त्यहाँ रहेका नेपाली दूतावासको समन्वयमा मृतकका सम्बन्धित रोजगारदाताले पठाइदिएका हुन्। बोर्डले विमानस्थलमा ल्याएको शवहरू आफन्त बुझ्न आउन सकेनन् भने मृतकको घरसम्म निशुल्क पुर्याइदिने व्यवस्था पनि गरेको छ। बोर्डका अनुसार खाडीका 6 देशसहित दक्षिण कोरिया र अन्य देशमा गएको शुक्रबारसम्म मात्र 272 पुरुष र 14 जना महिला गरी 286 जना नेपाली नागरिकको ज्यान गएको छ र ती शव उतै रोकिएको छ। दर्शकवृन्द, आजको सरोकार विशेषमा विदेशमा ज्यान गुमाएका नेपालीहरूको शव नेपाल ल्याइएको विषय प्रस्तुत गर्यौं। सरोकार विशेष अहिलेलाई सकियो। म लगायत मेरा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।